हरि ओम। ल, फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। जाडो छ, त्यसैले हाम्रो चाहिँ सहभागी मित्रहरूको अब उपस्थिति एकदम ढिलो ढिलो गरी हुन्छ। अहिले त हामी भर्खर 21वटा डिभाइस मात्रै खोलेका चाहिँ छौँ र आज हामी फेरि पनि हाम्रो यो प्रयोगशालामा जे जति चाहिँ जुट्या छौँ अत्यन्तै उत्साहको चाहिँ साथ जुट्या छौँ र एकले अर्कालाई हामी चाहिँ स्वागत गरौँ त ताली पड्काएर पुरै उत्साहको चाहिँ साथ, आहाका भावका चाहिँ साथ पुरै खुसी हुँदै। ल, म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी 2082 सालको पुस महिनाको अन्त्य अन्त्यतिर हामी आइसकेका छौँ। अब 2 दिन मात्रै बाँकी छ। आज 28 गते, आज 28 गते सोमबार हाम्रो भगवान महादेव, देवोका पनि देव भगवान शिवलाई एकदमै मनपर्ने दिन। त्यसैले आज हाम्रो चाहिँ यो अनुष्ठानलाई शिवको स्तुतिबाट हामीले यो प्रारम्भ गरेको छौँ। यहाँहरू जो अहिले पछि आउनुभयो, मैले यहाँहरूलाई जानकारीको निम्ति गराएँ। र तदनुसार आज हामी 1146 को के पोहेलागो चाहिँ महिनाको आज हामी नवमी तिथि, नवमी तिथि भन्नाले अहिले हाम्रो चाहिँ यो चाहिँ स्वस्थानी व्रतको चाहिँ यो महिना आज हामी व्रतको नौ व्रतमा चाहिँ आइपुगेका छौँ। 9 दिन भएको चाहिँ छ स्वस्थानी पूर्णिमाको पछिको। र त्यसपछि आज हाम्रो तदनुसार अङ्ग्रेजी तारिख चाहिँ जनवरी 12, 2026। र सँगसँगै अब हाम्रो यो स्वस्थानीको अब व्रत यहाँहरू कसले लिँदै हुनुहुन्छ अथवा लिनुभएको चाहिँ छैन, जसले लिँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णको मनोकामना चाहिँ पुरा होस् र हामी चाहिँ सबैको स्वस्थानी माताले हामी सबैलाई आफ्नो आफ्नो स्थानको चाहिँ एउटा चेतना हामीलाई चाहिँ अब दिउन् र हामी सबैले आफ्नो आफ्नो चाहिँ स्थानमा चाहिँ हामी आफू आफू चाहिँ एकदम एकदम सचेत भएर आफ्नो आफ्नो स्थानमा चाहिँ हामी सबै रहन सकौँ। यसको निम्ति हामी आफूले चाहिँ गरिरहेको यो चाहिँ स्वाध्यायलाई हामी यसैमा चाहिँ जोड्न चाहिँ सकौँ। यो हामी चाहिँ सबभन्दा पहिले स्वस्थानी मातासँग हामी अपेक्षा गरौँ, उहाँको यो हामीलाई यो कृपा मिलोस्। र सँगसँगै अब हाम्रो माघ 1 गते राष्ट्रिय योग दिवस पनि आइरहेको चाहिँ छ र यो योग दिवसको सन्दर्भमा पनि यहाँहरू सम्पूर्णलाई एकदम सुस्वास्थ्यको चाहिँ हार्दिक हार्दिक मङ्गलमय कामना गर्दै आज म योगकै बारेमा साधना गर्नको निम्ति यहाँहरूलाई चाहिँ अगाडि बढाइरहेको चाहिँ छु। त्यसको निम्ति सबभन्दा पहिले म महर्षि पतञ्जलिको अष्टाङ्ग योगको चाहिँ बारेमा थोरै म चर्चा गर्ने चाहिँ छु। ल, हामीहरू योगलाई धेरै सम्झिन्छौँ हैन? हामी व्यायाम गर्नलाई पनि योग भनेर सम्झिन्छौँ। योग त योग नै हो, तर व्यायामलाई मात्रै योग भन्न सकिँदैन। व्यायाम भनेको योग आसन हो। त्यसो हुँदाखेरि यो हामीले पहिलो कुरा योगको बारेमा हामीले बुझ्नु पर्दाखेरि यो योगका 8वटा अङ्गहरूको बारेमा हामी चाहिँ अब सचेत हुनुपर्ने हुन्छ। योगका 8 अङ्गहरू भनेको यम र अर्को भनेको नियम, अर्को भनेको आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। अनि महर्षि पतञ्जलिकोले यो व्याख्या गर्नुभएको यो योगको 8वटा अङ्गहरूको अतिरिक्त हाम्रो चाहिँ जीवन विज्ञानका चाहिँ सद्य गुरुदेवहरूले यसलाई अझ हामीलाई चाहिँ आत्मअनुशासनमा, हामीलाई एउटा विचार व्यवहारमा अझै हामीलाई पुरै पूर्ण मानव बन्नको निम्ति अझ प्रेरित गर्ने दिव्य नवव्रत पनि यसमा चाहिँ थपिँदाखेरि मात्रै हामी चाहिँ एउटा योगको पुरै चाहिँ सिङ्गो हाम्रो चाहिँ साधना हुन्छ भनेर हामीलाई गुरुदेवहरूले भन्नुभएको चाहिँ छ। त्यसो हुँदाखेरि अब यो योगका 8वटा अङ्गहरू महर्षि पतञ्जलि भनिरहँदाखेरि अब 8वटा अङ्गहरूमा यम भनेको के हो त? यम भनेको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भन्नाले यो चाहिँ अरूसँग हामीले कस्तो व्यवहार गर्ने भन्ने बारेमा यो पहिलो नियम भयो। त्यसपछि अर्को दोस्रो भनेको शौच भनेको आफै चाहिँ सफा हुने विचारले, शारीरिक शरीरले। त्यसपछि सन्तोष, तप, स्वाध्याय, ईश्वर परिणाम, यो दोस्रो नियम भयो, दोस्रो अङ्ग। त्यसपछि अर्को तेस्रो भनेको योगासन, आसन जुन चाहिँ हाम्रो आसन। त्यसपछि चौथो भनेको प्राणायाम र पाँचौँ भनेको प्रत्याहार, छैठौँ भनेको धारणा, सातौँ भनेको ध्यान र त्यसपछि आठौँ भनेको चाहिँ समाधि। समाधि भनेको चाहिँ अब पूर्ण। अनि त्यस सँगसँगै यो चाहिँ समाधिका चाहिँ अतिरिक्त हाम्रो चाहिँ अब मैले अघि नै भने कि हाम्रो जीवन विज्ञानले मात्रै त्यो एउटा परिमार्जित गरेको दिव्य नवव्रतलाई पनि हामीले पालन गऱ्यौँ र योगको यो 8वटा अङ्गहरू हामीले पुरा गऱ्यौँ भने अनि वास्तवमै हाम्रो चाहिँ साधना चाहिँ पूर्ण हुनेछ। र त्यो साधना गर्नको निम्ति आज मैले कटिपिडानाशक योग लिएर आएको छु। यहाँहरूलाई यो अत्यन्तै सजिलो लोकप्रिय विधि यो है, यो बच्चा, यो वयस्क, तन्नेरी चाहिँ सबैले चाहिँ गर्न चाहिँ सकिने अत्यन्तै सजिलो विधि छ। यो जति सजिलो छ यो त्यति नै यो अझै यो महत्त्वपूर्ण पनि छ। यसमा हामी खास गरिकन भुजङ्ग आसन गर्छौँ, मकर आसन गर्छौँ, शलभ आसन गर्छौँ, पवन मुक्त आसन गर्छौँ, सेतुबन्ध आसन र जानु विकास आसन गरेर पुरै आज हामी हाम्रो चाहिँ पुरै हाम्रो चाहिँ शरीरलाई चाहिँ पुरै खास गरिकन हाम्रो मेरुदण्डसँग समस्या रहेका अथवा कम्मर दुख्ने चाहिँ जो मित्रहरू हुन्छ उहाँहरूको लागि यो अत्यन्तै यो उपयोगी विधि छ। यो गर्दा गर्दै सन्चो हुने विधि छ। त्यसका अतिरिक्त त्यति मात्रै होइन, कम्मर दुखाइलाई मात्रै होइन, यसको अरू चाहिँ पनि यसको लाभहरू चाहिँ छ। म यहाँहरूलाई सरसर्ती प्रस्तुत गर्न लागिरहेको चाहिँ छु। त यो आजको योग गरेर हाम्रो चाहिँ जोर्नी स्वस्थ र शक्तिशाली बनाउँछ, कम्मरको दुखाइबाट मुक्ति दिन्छ, मेरुदण्डको समस्या समाधानमा मद्दत गर्छ र नसा च्यापिने समस्याबाट मुक्त राख्छ। हैन, हेर्नु त, याद गर्नु त, स्नायुतन्त्र सबल र सन्तुलित गर्छ, अनियन्त्रित विचार शान्त राख्छ, नकारात्मकता र तनावलाई निष्कासन गर्छ, ऊर्जा र शक्तिमा वृद्धि हुन्छ। अनि यति भइसकेपछि सँगसँगै अब हाम्रो आत्मविश्वास, साहस, जोस, जाँगर बढ्छ, किन हामी स्वस्थ हुन्छौँ नि त। जति जति हामी चाहिँ स्वस्थ हुन्छ उति नै हाम्रो चाहिँ अब आत्मविश्वास, साहस पनि बढ्छ, आँट पनि बढ्छ। अनि शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ, एकाग्रतामा अभिवृद्धि हुन्छ, प्रेम भाव र विनम्रता बढाउँछ, स्वाभाविक खुसी जगाउँछ र ध्यानका लागि सहज स्थिति बन्छ र रोग प्रतिरोधक क्षमताको विकास गर्छ र यसपछि सुख, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। अब यहाँहरूलाई यो कम्मर भन्नाले खास गरिकन हाम्रो चाहिँ यो मेरुदण्डको चाहिँ यो तल्लो चाहिँ भाग हो, होइन, याद छ नि हामीलाई। हाम्रो चाहिँ शरीर भनेको 206वटा टुक्राहरूले बनेको हुन्छ है। त्यसमध्ये 33वटा टुक्राले चाहिँ हाम्रो मेरुदण्ड बनेको हुन्छ र आज हामी त्यो मेरुदण्ड खास गरिकन त्यो 33वटा टुक्रा मध्येमा पनि 7वटा टुक्राको हामी अभ्यास गर्छौँ तल यो मेरुदण्डको तलको यो कम्मरको भागको। त्यसो हुँदाखेरि मैले यहाँहरूलाई आज यो कटिपीडा नाशक योगको बारेमा अलिकति व्याख्या गरेँ। यहाँहरूको चाहिँ थोरै समय लिएकोमा चाहिँ यहाँहरूले चाहिँ क्षमा गर्नुहोला।